तिहारमा भाइटिका, क्रिसमसमा बलात्कार, क्यानाडामा नेपाली विद्यार्थीले जे भोगिन्। मान्छेको नियत खराब भएपछि के हुन्छ के हुँदैन। यस्तो अवस्थामा सबैभन्दा बुद्धिमानी प्राणी भनिने मानव दानवका रूपमा प्रस्तुत हुन बेर लाग्दैन। यसैका धेरै उदाहरण सुनिन्छन्। यस्तै एउटा घटना भएको छ क्यानाडामा। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। उच्च शिक्षा लिन क्यानाडा आएकी एकजना नेपाली युवती नेपाली युवकबाटै बलात्कृत भएकी छिन्। अनेक बहाना बनाएर नजिकिएर अझ तिहारमा भाइटिका समेत लगाइसकेका युवकले नै निरीह युवतीमाथि यस्तो ज्यादती गरेका हुन्। अहिले यो मुद्दा प्रहरीमा छ। प्रहरीले घटनामा संलग्न 3 जनालाई पक्राउ गरेको छ। तीमध्ये 2 जना तारिखमा छुटेका छन् भने मुख्य आरोपी प्रहरी नियन्त्रणमै छन्। यो प्रक्रिया चलिरहँदा पनि पीडित युवतीलाई तिनका साथी आफन्त मात्र होइन परिवारका सदस्यले अनेक लोभ देखाएर मुद्दा फिर्ता गर्न दबाब दिने, अस्वीकार गर्दा ज्यानै लिनेसम्मको धम्की दिइरहेका छन्। खासमा के भएको हो, घटना कसरी भयो, यी सबै विवरण पीडितकै मुखबाट हामीले विस्तृत रूपमा सुनेका छौँ। यो कुराकानीको अभिलेख हामीसँग छ। प्रहरी अनुसन्धानका क्रममा रहेकाले घटनाका कुनै पनि पात्रको नाम हामीले अहिले सार्वजनिक गरेका छैनौँ। आवश्यक प्रक्रिया पुरा भएपछि आरोपीको नाम सार्वजनिक हुनेछ। पृष्ठभूमि र घटना त्यसपछि अवस्थाबारे पीडित यसो भन्छन्। म 2024मा क्यानाडा आएकी हुँ। सुरुमा एक्लै बसेँ, आफै कोठा खोजेर बसेँ। सबै कुरा राम्रै हुँदै थियो। कलेज जाँदै थिएँ, काम पनि गर्दै थिएँ, सामान्य थियो। अक्टोबरको एक दिन राति 9 बजे मलाई एकजना फलाना नामको रिक्वेस्ट आयो। मेरो कलेजकै एकजना साथी म्युचुअल फ्रेन्ड देखेर मैले केही नसोची रिक्वेस्ट एक्सेप्ट गरेँ। एक्सेप्ट गरेको 2 मिनटमा उसले हेलो लेख्यो। मैले हाई लेखेँ। घर कहाँ हो जस्ता चिनजानका कुरा भए। त्यसपछि म सुतेँ। अर्को दिन म कलेजमा भएको बेला उसको म्यासेज आयो, कहाँ छौ भनेर सोध्यो। मैले कलेजमा छु भने। मसँग भेट्छौ भन्यो। मैले भेट्दिनँ भयो भने। मेरो इन्टरभ्यू छ, ब्राम्पटन जानु छ भने। त्यसपछि उसले तिमीलाई बाटो र अरू कुरा थाहा हुँदैन, म पनि तिमीलाई जान्छु, सहयोग गरिदिन्छु भन्यो। हुन्छ भने ऊ आयो, ब्राम्पटन गयो। फर्कदा लगभग राति 8 बजेको थियो होला। उसले मलाई केनेडी स्टेसनसम्म छोडिदिन्छु भन्यो। सार्वजनिक साधनमै आयो। त्यसपछि उसले मेरो घर जाउँ भनेको थियो। धेरै कर गरेको थियो। मैले सुरु दिन भेटेको दिन कसैको रुममा जान्न भने। मैले मेरो ब्याग पछाडि भिरेको थिएँ। उसले मेरो ब्यागबाट पासपोर्ट निकालेछ, मलाई थाहा थिएन। म बिदा भएर आफ्नो रुममा आएँ। आएपछि उसले फोन गर्यो, झोलामा हेर त केही कुरा मिसिङ छ कि भन्यो। मसँग छ, लिन आऊ भन्यो। मलाई भिडियोमै देखायो। मैले मेरो पासपोर्ट किन कसरी लैजानु भयो भनेर सोधेँ। त्यसपछि पासपोर्ट लिन आउँछौ भने आऊ, नत्र म पानीमा भिजाइदिन्छु भन्यो। अनि म मेन स्टेसनमा ल्याइदिनु, म त्यहीँ आएर लिन्छु भने। गएँ, त्यहीँ भेट भयो। राति करिब 10 बजेको थियो होला। मैले पासपोर्ट मागेँ। उसले भन्यो मैले बिर्सेँ पासपोर्ट ल्याउन, हिँड घर भन्यो। घरको बाहिर बस, पासपोर्ट ल्याइदिन्छु भन्यो। यहाँसम्म आइपुगेँ, अब पासपोर्ट लिएरै जान्छु भनेर म गएँ। उसको घरमा पुग्यो। म बाहिर बस्छु, तपाईँ मेरो पासपोर्ट ल्याइदिनुहोस् भनेर धेरै रिक्वेस्ट गरेँ, मानेन। उसले मलाई उठाएर त्यहाँबाट भित्र लग्यो। त्यहाँको सीसीटीभी फुटेज हेरियोस्। मलाई त्यसपछि निस्कन दिएन। त्यस दिन मलाई केही नराम्रो व्यवहार गरेन। ऊ एकातिर बस्यो, म एकातिर बसेँ। म रोइरहेको थिएँ। उसले मलाई नरो, म केही गर्दिनँ, रातिको बेला छ, अहिले नजाऊ भन्यो। त्यसो गर्दै गर्दै त्यो रात बित्यो। भोलिपल्ट म आफ्नो पासपोर्ट लिएर रुममा आएँ। त्यसपछि उसँग मेरो लगभग 1 महिना म्यासेजमा कुरा भयो। अनि तिहारको लक्ष्मी पूजाको दिन उसले मलाई बोलायो। उसले यहाँ भएका साथीसँग भेटाउँछु भन्यो। गएँ, सबैसँग चिनायो। ऊसहित 6 जना थिए। सबैलाई मैले दाई भनेर आदर गरेँ। अरू 2 जना पनि थिए, उनीहरूलाई तिहारमा मैले टीका लगाइदिन निधो गरेँ। सल्लाह गरेर भोलि भाइटिका लगाउने कुरा टुङ्गो गर्यौँ। उनीहरूले तिम्रो पनि यहाँ दाई हुनुहुन्न, हाम्रो पनि बहिनी छैनन् भने। टीका लगाउने निर्णय भयो। त्यो दिन लक्ष्मी पूजा गरियो अनि म फर्किएँ। अर्को दिन म टीका लगाउन गएँ। टीका लगाइयो, बस्यौँ केही समय। उनीहरूका आफन्तहरू पनि आएका थिए। सबै मिलेर टीका लगाइयो। त्यसपछि पनि उसँग मेरो म्यासेजमा कुरा भयो, भेट भएन। अनि क्रिसमसको दिन उसले मलाई कफी खान आउँछौ मेरो घर, उनीहरू मैले तिहारमा टीका लगाइदिएका 2 जना पनि यही छन् भन्यो। उनीहरूले पनि भेट्न खोजेका छन् भन्यो। धेरै भयो नभेटेको भनेर बोलायो। मैले तिहारमा टीका लगाइदिएका मेरा दाईहरू हुन्, धेरै भयो भेट नभएको भन्ने लागेर म अरू केही नसोची पुगेँ। पुगेपछि मैले ढोका ढकढकाएँ, ऊ तल लिन आयो। त्यसपछि मलाई हातमा समातेर लग्यो। भित्र लगेपछि देखेँ त्यहाँ कोही थिएन। यो बिहान 11 बजेको कुरा हो। उसले ढोका लक गर्यो। त्यसपछि मलाई केही याद छैन।
त्यसपछिको 7 घण्टा। 7 घण्टापछि म होसमा आएछु। आँखा खोल्दा मेरो शरीरमा केही थिएन। उनीहरू 3 जना वरिपरि थिए, उनीहरूको शरीरमा पनि केही थिएन। एक्कासी मेरो आँखाबाट आँसु निस्कियो। न म बोल्न सकेँ, न मेरो हात खुट्टा शरीर चल्यो। के भयो, म कहाँ छु भनेर चकित भएँ। उनीहरूमध्ये फलानाले छेउमा बसेर भिडियो बनाएछ, मैले मिलेर भिडियो बनाएछन्, हेर तेरो भिडियो बनाएका छौँ, अब भाइरल बनाइदिन्छौ जताततै भनेर उनीहरूले भने। त्यसपछि मात्र मसँग के भएछ भन्ने थाहा पाए। उनीहरूले मलाई त्यसो गरेछन् भन्ने थाहा पाए। त्यहाँ बाहिर एकजना अर्को केटा थियो। मैले दाई मलाई 911मा फोन गर्न हेल्प गरिदिनुहुन्छ भने। उसले भन्यो नाइ गर्दिन, त जे गर, त आफै आएर सुतिस्, अहिले 911मा फोन गर्छिस् भन्दै सहयोग गरेन। त्यसपछि बल्ल बल्ल मैले 911मा फोन गरेँ। उनीहरूले मलाई फोन काट्ने भए काट, नत्र म ब्लेडले तेरो घाँटी चिरिदिन्छौ भने। यो कुरा फोनमा पुलिसले पनि सुनेको थियो। उनीहरूले त छिटो कपडा लगाएर तल जा भने, तल पुलिस आइसकेको छ भने। म तल जाँदा पुलिसहरू आएका थिए। कल गरेको 1 मिनटमा पुलिस आयो। पुलिसले मुख्य मान्छे को हो भनेर सोध्यो। मुख्य मान्छेलाई सङ्केत गरे। पहिला उसलाई एरेस्ट गर्यो अनि अरू दुईजनालाई पनि एरेस्ट गर्यो। मलाई एम्बुलेन्समा अस्पताल लगियो। मेरो मेडिकल जाँच भयो। त्यहाँ सबै परीक्षण गर्दा करिब 7-8 घन्टा बित्यो। त्यसपछि पुलिसले नै मलाई स्टेसनमा लिएर गए। मेरो बयान लिइयो। त्यसपछि एक्लै जान नमिल्ने भनेर मलाई पुलिसले नै मलाई बिहान 4:30 बजेतिर रुममा छोडिदिए। त्यो दिन सुत्न र अरू केही गर्न सकिनँ। अर्को दिन खै कहाँबाट पीडकमध्ये फलानाकी आफ्नै दिदीले नेपालको सुदूरपश्चिमबाट कल गरिन्। सुरुमै भनिन् केस किन गरिस्? मैले भने मलाई यस्तो यस्तो भएको थियो दिदी, यस्तो भाइ पाउनु भएछ, धेरै कामहरू मसँग गरे मसँग। उनले भनिन् त मेरो नामसँग बिहे गरिदिन्छु, केस वेट गर। मैले केस वेट गर्दिनँ, चाहे जेसुकै गर, मलाई मारे पनि मार भने। त्यसपछि उनले त केस वेट गर्दिनस् भने क्यानाडाका सङ्घ संस्थाहरू ठुला ठुला वकिलसँग मेरो कनेक्सन छ, उनीहरूलाई भनेर मेरो भाइ निकालेरै छाड्छु भनिन्। मैले धेरै धम्की दिए। त्यो दिन मलाई परिवारले नै पटक पटक धम्की दिए, यातना दिए। मैले कल रेकर्ड गरेको थिएँ अनि मैले पुलिसलाई त्यही दिन लगेर त्यो सबै कुराकानीको रेकर्ड दिएँ। मलाई धेरै धम्कीहरू आए भन्ने जानकारी पनि दिए। त्यसपछि एक हप्ता कसैले सम्पर्क गरेन, सामान्य नै थियो। अनि एक दिन एकजना पीडकको श्रीमतीले फोन गरिन्, कसले नम्बर दियो थाहा भएन। उनले फोनमा भनिन् मेरो बुढा यति सोझो थियो, मेरो बुढालाई किन फसाइस्? मैले तपाईँको बुढा सोझो होइन दिदी, यस्तोसम्म व्यवहार गरेको थियो भने। अनि उनले भनिन् सुतिस् त सुतिस्, किन गएर दुनियाँलाई भन्नु पर्थ्यो, किन पुलिस रिपोर्ट गर्नु पर्थ्यो? सुत्यो त सुत्यो, मजा लियो होला, अलिकति चाहिन्छ, किनकि म पनि टाढा छु मेरो बुढाबाट। त्यसपछि म केही बोल्न सकिनँ, मलाई केही बोल्ने आँट पनि आएन। अनि उनले आफ्नो ससुरालाई कलमा एड गरिन्। उनले पनि यही कुरा गरे, भने प्रुफ बिना मेरो छोरा फसाइस्, केस पनि टुङ्गाइदे, सुत्यो त सुत्यो, जे भयो, बरु तँलाई पैसा दिन्छौ, बरु फलाना नै बिहे गरिदिन सक्दो प्रयास गर्छौ। बाउ यस्ता पनि हुँदा रहेछन्। मैले यो कुरा पनि पुलिसमा जानकारी गराएँ। उनीहरूबारे पनि प्रहरीमा रिपोर्ट गरे। यी दुईजनाको परिवारले अहिलेसम्म पनि मलाई टर्चर गरिरहेका छन्। पीडकमध्ये तेस्रो व्यक्तिको चाहिँ कसैले फोन गर्ने र अरू केही गर्ने गरेको छैन। घटना डिसेम्बर 25मा भएको हो। मैले मेरो परिवारलाई भनेको छैन, केही नजिकका मान्छे अनि साथीलाई थाहा छ, पुलिसलाई थाहा छ। म एक दिन टिकटकमा लाइभ बसिरहेको थिएँ, अरू बेला पनि बस्ने गर्थेँ। एक दिन धेरै फलोवर्स भएका फलाना दाइले मेरो लाइभमा आउनुभयो। त्यसबेला केही केटाले यही विषयमा नकारात्मक कुरा गरे, छाडा बोले। दाइले त्यो थाहा पाउनुभयो अनि मैले टिकटकमा गेस्टमा लिएँ। त्यसपछि उनले नानी तिमीलाई किन उनीहरूले यस्तो कुरा गरिरहेको छन्, केही न केही छ यहाँ भन्नुभयो। अनि मेरो मनमा गुम्सिएको कुरा कसलाई भनौँ भन्ने भइरहेको बेला उहाँलाई भने। त्यसपछि यो कुरा बाहिर आएको हो। घटनाबारे मैले मेरो कलेजमा पनि जानकारी दिएँ। कलेजले ब्रेक लिन भन्यो। मानसिक अवस्था सहज हुँदैन, यस्तो अवस्थामा अध्ययनका लागि असहज हुन सक्छ। 1-2 महिना ब्रेक लिएपछि अनि सल्लाह गरौँला भनिएको छ। घटना स्कारब्रोमा भएको हो। दुईजना केटी साथीसँग बस्थे, उनीहरू पनि यो केसमा संलग्न भएको पछि थाहा पाए। पीडकहरूमध्ये एकका आफ्नो मान्छे पर्दा रहेछन्। यो थाहा पाएपछि पुलिसले मलाई त्यहाँ बस्नु हुँदैन भन्यो। कम्फोर्टेबल हुने ठाउँमा सर भनेकाले सरेकी हुँ। त्यसपछि सरेको ठाउँबारे पनि पीडकले थाहा पाइसकेका छन्। ठेगानासहित लेखेर उनीहरूले बारम्बार धम्काइरहेका छन्। ठाउँ थाहा छ, जहाँ भेट्यो त्यही मार्छौँ भनिरहेका छन्। म्यासेज फेक आइडीबाट आइरहेको छ, तर पीडकहरू सबैको नाम उल्लेख गरेर आइरहेको छ। उनीहरूकै मान्छेले पठाएको भन्नेमा म कन्फर्म छु।
अहिले मेरो समस्या भनेको मानसिक रूपमा धेरै डिस्टर्ब छु। आर्थिक हिसाबले पनि अलि समस्या नै छ। यो घटनाबारे परिवारमा थाहा रहेछ, सुन्नुभएको रहेछ, तर यसमा पीडक भएको भन्ने चाहिँ उहाँहरूलाई थाहा रहेनछ। नानी क्यानाडामा यस्तो घटना भएको रहेछ, सुरक्षित रहनुपर्छ भन्ने कुरा सुनाउनुहुन्छ। आइतबार एउटा म्यासेज आयो, I am saying just dismiss the case here, otherwise I am gonna kill you. Coming your address, I want also know your address, it's road agent it, I am following you on week, just dismiss the case. मैले जवाब फर्काएँ, okay come and kill me, but I will never wait the case, mind it. उताबाट फेरि म्यासेज आयो, why are you so crazy, you know how innocent is फलाना, you know how innocent is फलाना, सेक्स गरेको भए पनि भित्रभित्रै गरिस् त सकियो त, कुरा किन ठुलो गराएको छस्, what if फलाना is wife try for suicide attempt, just dismiss the case or I will kill you immediately, I am tracking your location right now. अर्को म्यासेज शनिबार टिकटकमा आयो। कसैले उताबाट हेलो भन्यो, मैले हजुर भने। अनि उताबाट सुत्न सँगै सुतेर अनि केस गरेस् होइन, तँलाई जहाँ भेट्यो त्यहीँ आएर मारिदिन्छु म भन्यो। मैले भने को हो प्लिज, मलाई मेन्टल प्रेसर भएको छ, लिभ मी अलोन प्लिज। उहाँबाट फेरि म्यासेज आयो, किन केस गरिस्, अब फलानाहरू जीवन गयो, त्यसलाई फिर्ता कसरी ल्याउने, तेरो घरमा सबैको नम्बर छ मसँग, अरू सबैलाई भनिदिन्छु म कल गरेर, रुक न तँलाई छोड्नेवाला छैन म, कुरा जे भएको छ सबै लुकाएर राख्न सक्दैनस्, दुनियाँलाई भन्दै हिँड्नुपर्छ, तँलाई म छोड्नेवाला छैन, हेर केटी तेरो घरमा पनि भनिदिन्छु अब सबै रुक, सोच्न सकेनस् अलिकति फलाना, आफ्नो सोझोलाई फसाइस्, उसको वाइफ सुसाइड गर्छ अब, तँलाई सुत्ने बेला सुतिस्, अहिले चाहिँ आफू राम्रो बनेको छस्, त्यो टिकटकमा आएको सबैजनाले बनाएको भिडियोहरू डिलिट गर्न लगाइदे, हेर नत्र यहीँ आएर मारिदिन्छु तँलाई, सेफ छैन, हेर जहाँ भेट्यो त्यहीँ आएर मारिदिन्छु। त्यसपछि टिकटकमा फेक आइडीबाट कसैले भिडियो हालेको रहेछ, त्यसमा न्युज अफ क्यानाडा भन्दै भनिएको छ, केटी आफै आएर सुतेको कुरालाई जस्टिस they भन्दै लाग्ने तिमीहरू कतिसम्म नालायक हौ, थोरै पनि लाज लाग्दैन, यस्तो बेस्या केटीको सपोर्ट गरेको छ, थुक्क लाज लाग्दैन। फेरि फेक आइडीबाट म्यासेज आयो, लाज लाग्दैन, आफै गएर सुतेको छ, आफै रेप भयो भन्छ, तेरो घरमा तेरो आमा बुवालाई भनेर मर्न बाध्य गरिदिउँ, तँलाई थोरै पनि लाज लाग्दैन, तेरो मेन्टल दिमाग ठिक छैन, आफै गएर सुतिस् मजा लिइस् सकियो त किन भाइरल बन्न खोज्दैछस्। मैले भने तपाईँ को हो म चिन्दैन सरी। अनि उताबाट फेरि आयो, भिडियो हटाउँछस् कि तेरो मसँग भएको भिडियो सबै भाइरल गरिदिउँ। यो पछिल्लो म्यासेज चाहिँ मलाई ती तीनजना मध्ये कोही एकजनाले पठाएको हुनुपर्छ। त्यसपछि एकजना मेरो दाई फलानालाई म्यासेज आएको रहेछ, त्यसमा भनिएको छ, नबुझी नबोल दाजु, त्यो केटी आफै गएर सुती अनि रेप गर्यो भने पैसा दिन्छु $5000, त्यो केटीलाई नै फसाइदिउँ, प्लिज ब्रदर भिडियो डिलिट गरिदियो, नत्र म त्यो केटीलाई जहाँ भेट्यो त्यहीँ मारिदिन्छु, भिडियो डिलिट गर अनि पैसामा मिलेर अनि त्यही केटीलाई फसाउन हेल्प गर मलाई प्लिज, नत्र त्यो केटीलाई म ठाउँको ठाउँ गएर मारिदिन्छु, त्यसको एड्रेस कहाँ हो भन्ने पनि मैले थाहा पाइसकेँ, म घरमै गएर मारिदिन्छु। फेरि उही दाइलाई नै अर्को म्यासेज आएको रहेछ यस्तो, हेलो भिडियो डिलिट गर्छस् कि नाइ, त्यो केटी यस्तै हो, दुईतर्फी कुरा सुन, दाइले भन्नुभएछ, म तिमीहरूको फोटो सार्वजनिक गरिदिन्छु, धेरै सतायौ तिमीहरूले। उताबाट फेरि भनेछन्, उसको मात्रै कुरा सुन्याछस्, म त्यो केटीलाई मारिदिन्छु, उसको ज्यान प्यारो छ भने भिडियो डिलिट गर, त्यो केटीलाई नै फसाउन हेल्प गर। अहिले दुईजना बेलमा निस्किएका छन्, करिब 2 हप्तापछि निस्किए। निस्किएपछि मलाई प्रत्यक्ष रूपमा धम्काउन गरेका छन्, म्यासेजहरू पठाउँछन्। अब प्रहरीमा खबर गर्छु, यातना दिने काम भइरहेको छ। घटनामा संलग्न मुख्य मान्छेको लागि साक्षी बस्ने मान्छे चाहिने रहेछ, तर कोही छैन। फेब्रुअरी 11 मा एकजनाको तारिक रहेछ, त्यसमा उपस्थित हुन्छन् होला। ट्रायल भन्ने हुँदो रहेछ, त्यसमा पनि म उनीहरू पनि जानुपर्ने हुन्छ। त्यसमा उनीहरूले दोषी हो भनेर स्वीकारेको अवस्थामा कि नेपाल डिपोर्ट हुन्छ वा यहीँ जेल सजाय हुन्छ भनेर वकिलले भनेका छन्। होइन, उनीहरूले आफू निर्दोष हो भन्ने दावी गरिरहे भने थप अनुसन्धान र अदालती प्रक्रिया चल्ने जानकारी भएको छ। मेरो तर्फबाट वकिलहरू र सामाजिक कार्यकर्ताले काम गरिरहनु भएको छ। मेरो माग छ पीडकहरूलाई जेल सजाय होस्। यदि पैसाको चलखेल भयो वा उनीहरूलाई सजाय नहुने भयो भने म अदालतमै गएर आत्महत्या गर्नेछु भनिसकेको छ। तर यस्तो अवस्था नआओस् भन्ने इच्छा हो।